धन्यवाद।
लमजुङबाट आउनुभयो, लमजुङका केही फुटेजहरू पनि हामीले विभिन्न मिडियाहरूमा देखेका थियौँ। बताइदिनुहोस् न के भयो?
हामी चाहिँ अस्ति लमजुङ गएका थियौँ। लमजुङ गएर चाहिँ त्यहाँ अब स्थानीय बासिन्दाहरू, वडा अध्यक्ष, रानीगञ्ज नगरपालिकाको वडा अध्यक्ष, महिला समूहका अध्यक्षहरू अनि चाहिँ के अरे विभिन्न समाजसेवीहरू र त्यहाँको स्थानीय बासिन्दाहरू चाहिँ भेला हुनुभएको थियो। अनि चाहिँ वन्दना बानियाले जुन चाहिँ ऋण झिकेको छ भन्ने कुरामा चाहिँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाको व्यक्तिहरू पनि उपस्थित हुनुहुन्थ्यो।
अनि के कति खर्च भएको छ वन्दना बानियाबाट? केही तपाईँलाई जवाफहरू उहाँको मान्छेहरूबाट केही आएको छ कि छैन? केही प्रतिक्रिया?
जब
तपाईँ लगातार मिडियामा छाइरहनु भएको छ, उहाँहरूको प्रतिनिधि अथवा उहाँहरू चाहिँ कोही पनि देखिनु भएको छैन।
होइन, उहाँहरूको चाहिँ अब यस्तो छ, एउटै भनाइ के छ भने अदालतले जे बोल्छ त्यही बोल्छ भन्ने मात्र छ। अब अदालतमा भनेको उहाँहरूको पक्षबाट एउटा साइबर केस मात्र दर्ता, अरू केही पनि छैन। जुन अब तपाईँको यति लाख चाहिँ उसलाई दिएको, मैले माइतीको सुन बेचेर दिएको हरेक कुरा छ नि, ती कुराहरू चाहिँ त्यो उसमा चाहिँ छैन। बयान हामीसँग पनि छ, उनीहरूले जे बयान दिएको छ उसको चाहिँ मात्र यति बयान छ कि चाहिँ मैले चाहिँ भूमिराजसँग बिहा गरेको होइन, योसँगभन्दा अगाडि म निजसँग बसेको पनि होइन। चाहिँ मलाई यसरी यसरी चाहिँ फोटो जोडेर चाहिँ मेरो चाहिँ वैवाहिक जीवन खलल पार्नलाई चाहिँ उसले चाहिँ के अरे यो चाहिँ के अरे पोस्ट गरेर मेरो बेइज्जत गर्नलाई गरेको, मैले पैसा नदिएर भन्ने कुरा छ उसको। अनि अहिले चाहिँ अब त्यो बिचमा पनि पहिला चाहिँ एकचोटि जुन पोस्ट गरेपछि चाहिँ उहाँको दाइ र दिदीले फोन गर्नुभएको थियो। अहिले जुन मिडियामा आएपछि चाहिँ त्यस्तो कुराहरू केही आएको छैन। जस्तो एकजनाले चाहिँ मलाई नम्बर माग्नु भएको थियो, अनि के भन्नु दीपक चौलागाई भन्ने, उहाँ सायद उहाँकै आफन्तै मान्छे होला होइन। पहिला चाहिँ उहाँले एकदम नेगेटिभ नेगेटिभ कमेन्ट गरिरहनु भएको थियो। पछि अनि फेरि आएर चाहिँ अब हामीले लमजुङको रिपोर्ट देखाइदिएपछि चाहिँ तिमी पनि निर्दोष छौ कि, अब विक्रमसँग बसेर कुरा गरेर म एकचोटि फोन गर्छु भन्नु थियो। अहिलेसम्म गर्नु चाहिँ भएको छैन, नम्बर चाहिँ दिएको थिएँ मैले। अरू व्यक्ति दुईजना व्यक्तिबाट फोन आएको थियो, उहाँले अब विक्रमको बारेमा बोल्नु हुँदै थियो होइन। अब विक्रमको बारेमा उहाँहरूले भनिरहनु पनि पर्दैन कि, हामीले वास्तविकता के हो भन्ने कुरा पहिले बुझिसकेका छौँ कि। अब विक्रमको हामीले एक्सटर्नल रूपमा चाहिँ उसको गाउँमा पनि पुगेका छौँ होइन, उसको गाउँमा पनि के रहेछ पारिवारिक अवस्था भन्ने कुरा, ऊ कस्तो हिस्ट्रीको मान्छे हो भन्ने कुरा पनि बुझेको हो। विक्रम हामीले त्यति बेलाको हिस्ट्री बुझ्दा चाहिँ विक्रम फसे जस्तो लाग्थ्यो कि मलाई पनि, र अहिलेको अवस्थाको हिस्ट्री बुझ्दा चाहिँ विक्रम पनि मिले मत्तो छ भन्ने बुझिन्छ क्या। यति बेलाको हिस्ट्रीमा चाहिँ जुन त्यति बेला चाहिँ मैले चाहिँ अब एक्सटर्नल रूपबाट त्यहीँ काभ्रे जिल्लाको लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय अध्यक्षदेखि लिएर चाहिँ हरेक व्यक्तिहरूसँग, उहाँसँग चाहिँ लिङ्क हुने व्यक्तिहरूसँग पनि एक्सटर्नल रूपबाट कुरा भएको थियो। अनि यस्तो यस्तो हो सर, भोलि तपाईँहरूको प्रतिष्ठानको पनि इज्जतको कुरा, इज्जतसँग जोडिएको कुरा हो, विक्रमलाई भरिसक सम्झाइदिनु भन्दाखेरि उसलाई हामीले सबै वास्तविकता भन्दा पनि ऊ मान्न चाहँदैन। उसले मात्र भन्छ कि मेरो बुढी चाहिँ यसरी एनएमबी ब्याङ्कमा काम गर्ने हो, उसले फसाउन खोजेको मात्र भन्छ, त्यो भएर हामी सम्झाउँदैनौँ। के अरे तपाईँलाई अब हामीले संस्थाले गर्ने कारबाहीहरू हामी गरिहाल्छौँ र तपाईँको के छ त्यही अनुसारले चल्नु भन्ने कुरा गर्नुभएको उहाँहरूले नि।
तपाईँले कानुनी रूपमा कसरी अगाडि बढिरहनु भएको छ त? कानुनी रूपमा अगाडि नबढिकन त यो मिडियाबाजीले मात्र त तपाईँले न्याय पाउनुहुन्न।
होइन, कानुनी रूपमा पनि अब सम्पूर्ण प्रमाणका आधारमा पनि मुद्दा त दर्ता भइसकेको छ लमजुङबाट होइन। अस्ति मैले पनि गएर तारिक लिएर आइसकेँ। यो केसमा चाहिँ अब अहिलेको केसमा चाहिँ जुन छ नि, अब के अरे वन्दनाले सबै कुरा भन्दा भन्दै पनि नस्वीकारेको अवस्थामा चाहिँ मैले यो मिडियामा आउनु परेको कारण त्यो पनि हो कि एउटा चाहिँ यो भनेको
तपाईँ के चाहनुहुन्छ? वन्दनाले पैसा दियोस् भन्ने चाहनुहुन्छ अथवा के चाहनुहुन्छ?
होइन। उसले चाहिँ अब यस्तो हो, उसले अहिलेसम्म लगेको दाबी नलगेको दाबी गरिरहँदामा उसले यति ऊ सही छ भने सम्पर्कमा आएर ऊ मसँग बसेको हो भन्ने प्रमाणित त लमजुङ बासिन्दाले त्यो वडा प्रतिनिधिहरूले पनि प्रमाणित गरिदिइसक्यो नि त। त्यो विषयमा पनि अझै पनि केही भएको छैन होइन। ऊ यति सही छ भने उसले पैसै चलाएको छैन भने त मसँग बसेर उसको फ्यामिली लिएर आओस्, दाइ दिदी लिएर आओस् होइन, बुवा मम्मी लिएर आओस्। मैले पहिला पनि उसकै दाइलाई पनि फोन गरेर भनिरहेछु, दाइ जस्तो भए पनि म गरिब भए पनि तपाईँ गरिब भए पनि म धनी भए पनि तपाईँ धनी भए पनि जस्तो भए पनि आफ्नो ठाउँमा आफ्नो आफ्नो इज्जत छ दाइ। तपाईँको यस्तो यस्तो गरेछ, अब बे गरी गए त्यसमा मलाई आपत्ति छैन, तर बसेर कुरा गर्नुभन्दा तँ खातेसँग बसेर कुरा गर्नुपर्ने को होस् र त भन्ने त्यस्तो त्यस्तो कुरा गर्नुभएको उहाँहरूको दाइहरूले पनि। अब यसको मतलब चाहिँ उहाँहरू चाहिँ बस्न चाहिँ चाहनुहुन्न, अनि मलाई फसाउनतिरको उहाँहरूको प्लानिङ हो कि यो सबै होइन। तर सत्य कुरा त कहिले पनि के अरे लुक्दैन
अनि वन्दनाजीको दाइले पैसा दिन्छौँ अब मिडियाबाजी नगर्नु भन्ने जस्तो कुराहरू पनि बाहिर सुनेका थियौँ हामीले।
होइन। त्यस्तो अब एकचोटि चाहिँ सम्पर्कमा चाहिँ आउनु भएको थियो होइन। अब यस्तो हो कि उहाँले वन्दनाले के अरे वन्दनाको दाइले भन्दा पनि वन्दनाले चाहिँ मसँग बसेर एकचोटि कुरा गर्नुपर्छ कि किन गर्नुपर्छ भने त्यो हरेक कुरा चाहिँ वास्तविक फिल्डमादेखि लिएर चाहिँ प्रमाणले पनि बताइरहेछ। प्रमाण नभइकन त्यहाँकै के अरे जहाँ चाहिँ बसोबास गर्ने प्रतिनिधि, स्थानीय प्रतिनिधि चाहिँ सरकारको कर्मचारीहरूले चाहिँ बताइरहेको अवस्थामा उसले अहिले पनि होइन भनेर दाबी गर्नु, अनि चाहिँ विक्रमकै फ्यामिलीले पनि होइन, उसको के दाइ भाइ के अरे भाउजूहरूले पनि चाहिँ के अरे चाहिँ पत्याइरहनु, अझै पनि उहाँहरूले के भनिरहनु भएको त्यो मान्छे त्यस्तो फटाहा रहेछ, त्यसलाई भेट्नु पाएदेखि मैले जानेको थिएँ भन्ने त्यस्तो त्यस्तो मसँग भोइस रेकर्ड पनि आएछ ती कुराहरू होइन। त्यो कुनै दिन अब अदालतमा मलाई फटा भनिरहेछन् उनीहरूले त।
तपाईँलाई फटा भने अथवा
यदि म फटा थिएँ भने अहिले मैले जति पनि सुरुमा फर्स्ट इन्टरभ्यूमा देखाएको कुराहरू त लगभग लगभग 89-85% मिलिसकेको छ, हो कि उहाँ अरूले मूल्याङ्कन गरिरहनु भएको छ नि त। त्यो देखाउँदा देखाउँदै ती सबै कि त गलत भन्नु पर्यो, गलत त उहाँले गलतै भनिरहनु भएको छ होइन। तर पनि गलत भन्दाखेरि पनि उहाँले यदि सही हुनुहुन्थ्यो भने चाहिँ उहाँहरूको फ्यामिली ठिक थियो भने होइन, जस्तो विक्रमकै फ्यामिली पनि ठिक थियो भने एउटा काभ्रेको जिल्लाको जिल्ला अध्यक्ष जस्तो मान्छे होइन चाहिँ के अरे नेपाल सङ्गीतकर्मी सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुँदो रहेछ उहाँ होइन। त्यो भइसक्दा सक्दै पनि मैले त्यो त्यत्तिकै श्रीमती भनेर पोस्ट गरेको कि या चाहिँ साँच्चै श्रीमती भनेर पोस्ट गरेको यति विक्रम सही थियो भने त उसले अर्को रूपबाट बुझ्न पर्थ्यो कि, हो कि होइन? या त विक्रम मसँगैबाट बुझ्यो भने के के छ त प्रमाण, तपाईँले फोटो पोस्ट गर्नुभयो, उसँग गरेका कारोबारहरू के के छन्, बसेर सल्लाह गरौँ, भोलि मेरो पनि इज्जतको कुरा छ भन्ने कुरा हुन्थ्यो नि। अहिले उनीहरू मिडियामा नआउनु कारण चाहिँ त्यही हो कि उनीहरूले चाहिँ अब के अरे उनीहरूले चाहिँ पावर र धम्कीको भरमै दबाउन खोजिरहेको छ होइन। तर त्यो कुरा त उनीहरूको धम्कीले मात्र कानुनै चेन्ज हुने कुरा त होइन नि त।
भनेपछि तपाईँ कानुनी रूपमा पनि अघि बढिरहनु भएको छ।
प्रमाणका बढिरहेको छ। कानुनी रूपमा पनि हामीले अब सल्लाह सुझाव लिइरहेछौँ होइन। हामीलाई अहिले जुन यो चाहिँ अनलाइन यो जुन के अरे चाहिँ विभिन्न मिडियामा मेरो न्युज आइसकेपछि देश विदेश
अब विक्रमजीको तर्फबाट चाहिँ यो सबै फेक हो, वन्दनालाई फसाउन गरिएको भन्ने जस्तो कुराहरू आइरहँदा के साँच्चै हो त? तपाईँले फसाउनै खोजा हो त? उहाँलाई बेइज्जतै गर्न खोजा हो त?
त्यस्तो होइन, त्यस्तो हो भने त ऊ के अरे विक्रमलाई फसाउन खोज्यो भने त विक्रम त उसँग त्यत्रो प्रमाण छ भने त ऊ डाइरेक्ट मसँग आउन सक्थ्यो होला नि त होइन। ऊ मिडियामै नआउनुको कारण त के हो त होइन? मिडियामा ल ऊ मिडियामा आउँदैन ठिक छ, ऊ मिडियामा फेस गर्न चाहँदैन, तर मसँग त बसेर कुरा गर्न सक्छ नि त विक्रमले। बसेर कुरा अझै मलाई उसले 16-16 दिन चाहिँ के अरे तपाईँको केस गरेर थुनाइसकेपछि विक्रमलाई मैले निस्किएर फोन गरेको कि फर्स्टमा मैले मोबाइल किनेर फर्स्टमा विक्रमलाई फोन गरेको हेर्नु। विक्रम उसले के भनेको रहेछ भने बाहिर चाहिँ अब मेरो साथीहरूले सुनाएका अनुसारले ऊ चाहिँ नक्कली काम गरेर 4 वर्षको लागि जेल गयो भनेको रहेछ। अनि वन्दनाले चाहिँ लमजुङमा म बसेकै होइन भन्ने उसमा पनि म लमजुङको कति साथीहरूलाई चाहिँ फोन गरेर उसलाई छुटाउनु नछुटाउनु मेरो हातको कुरा हो, निस्किनु ननिस्किनु मेरो हातको कुरा हो भन्ने। त्यो त उसले त म जाहिरतिर थुनाएर उसले छोड छोड भन्ने बित्तिकै चाहिँ प्रशासनले छोड्ने होइन होइन। मेरो प्रमाणले जति ऊ हुन्छ त्यति सजाय हुने हो होइन। गल्ती होला नि, गल्ती आवेगमा आएर हरेक कुरा हुन्छ, मेरो पनि केही कमजोरी होला नि, तर मैले छैनन् म चाहिँ 100मा 100 राइट छु भन्ने पनि भन्दिनँ। उहाँहरूको के चाहिँ कमजोरी छ त उहाँले त्यो त प्रश्न गर्नु पऱ्यो नि त।
किन छोड्नु भयो त वन्दनाजीले तपाईँलाई जस्तो लाग्छ?
होइन, उहाँको यस्तो हो कि तपाईँको हरेक कारोबारमा होइन
अथवा तपाईँले किचलो गर्ने, मारपिट गर्ने अनेक कारण भएर हो अथवा होइन उहाँको पहिलेदेखिकै नियत त्यस्तो थियो?
कहिलेकाहीँ डिस्कस यस्तो श्रीमान श्रीमती भएपछि कहिलेकाहीँ डिस्कस गर्दा त्यो नर्मल्ली कुरा हो कि। अनि अर्को कुरा चाहिँ उसलाई अब त्यत्रो ऊ थियो भने के अरे त्यत्रो ऊ थियो भने त ऊ के अरे त्यसरी चाहिँ के अरे मैले काठमाडौँ पैसा लिन पठाउँदैमा भाग्नुपर्छ भन्ने थिएन नि त। उसले त मसँगै सल्लाह गरेर कानुनी रूपमा डिभोर्स गरेर होइन, कारोबार छ भने छ भनेर कानुनमै बसेर पनि चाहिँ के अरे ऊ गर्न सक्थ्यो नि त। उसको प्लानिङ भनेको मलाई फसाएर भित्र हालेदेखि उसको जित हुन्छ भन्ने हो होइन, उसको त्यही प्लानिङ हो कि म मिडियामा आउँदिनँ, जति सक्छु पावरले दबाउन चाहन्छु भन्ने उसको धारणा हो होइन।
अब कसरी अगाडि बढ्नुहुन्छ?
अबको भनेको उसले अब के अरे हामीले धेरै कुरा त उसलाई देखाइसकेको छौँ। जुन 18वटा खण्डन हाल्नु भएको छ प्रेस काउन्सिलमा, त्यसको 16वटाको एन्सर चाहिँ फिल्डबाटै देखिसक्यो होइन। अब मात्र दुईवटा क्वेसनको एन्सर छ, दुईवटा क्वेसन के अरे चाहिँ रमेश कटुवाल मेरो पहिला श्रीमान होइन, त्यो बच्चा मेरो होइन भन्ने, दुईवटा मात्र क्वेसनको एन्सर बाँकी छ होइन।
कुन चाहिँ?
मैले खण्डन लेखेर राखेको छु, हेरिरहेको छु होइन। त्यति मात्र पुर्याउँदा अबको हाम्रो यति भइसकेपछि एकचोटि म के भन्न चाहन्छु भने अर्जुन बानियालाई अर्जुन बानियाको अगाडि लगेर विक्रम गौतमलाई राखेर एकचोटि क्वेसन गर्न चाहन्छु कि तपाईँको बहिनीको बिहा योभन्दा अगाडि हो कि होइन, प्रत्यक्ष भन्नुहोस् भने त्यो एउटा क्वेसन मेरो त्यो भयो होइन। ल ठिक छ, अर्जुन बानियाले म के अरे पहिला मेरो बहिनीले चाहिँ एनएमबी ब्याङ्कमा चाहिँ के अरे चिनजान भएको भनेर चाहिँ पछि थाहा भएको भन्नुभयो, ठिक छ, म ससुराली गएन, उहाँसँग चिनजान भएन, त्यसमा मेरो गल्ती भयो, मैले त्यो पहिला पनि स्वीकार गरिसकेको छु, मेरो ससुराली गएन, मेरो गल्ती भयो भनेर स्वीकार गरिसकेको अवस्थामा अब जस्तो विक्रम गौतम के अरे वन्दनासँग बिहे गरेर उहाँ ससुराली गएपछि वास्तविकता त भन्नुपर्छ नि। भोलि त्यसले ल मेरो त एक्सिडेन्ट भइसक्यो, तर भोलि त्यो केसले गर्दा फेरि भोलि विक्रमले एक दिन न एक दिन त प्रमाण त पुर्याउँछ, प्रमाण पुर्याउँछ त्यति बेला नै एक्सिडेन्ट त हुन्छ नि, हुँदैन र? त्यो त के अरे हरेक कुरा पहिला उसको सम्बन्ध बिग्रिसकेको छ, दोस्रोसँग बिगारेर अर्कोसँग गरिसकेपछि पनि त्यसमा पनि सही छ मेरो बहिनी भनेर सपोर्ट गर्नु चाहिँ त्यो एकदम उसको माथि एकदम ठुलो कमजोरी हो। ऊ गलत जे छ त्यही गर्नुपर्छ, आफ्नो रगत हो भन्दैमा उसले चाहिँ के अरे कसैलाई ज्यान मार्दै हिँड्छ भन्दैमा होइन।
हामीले सुन्नमा आएअनुसार त जसलाई तपाईँले पहिलो श्रीमान भनिरहनु भएको छ उहाँ त भिनाजु भन्ने विक्रमजीको साथीहरूको कुराबाट सुनिएको छ, भिनाजु नै हो?
होइन, उहाँसँग मेरो बकाइदा कन्ट्याक्ट छ, हामी 18 मिनट बोलेको भोइस रेकर्ड पनि छ हामीसँग होइन। अहिले पनि मेरो आज पनि रमेशजीसँग कुरा भएको थियो, आज हाम्रो खास चाहिँ आज ओखलढुङ्गा जाने प्लानिङ थियो, मेरो आफ्नै व्यस्तताको कारणले हामीले क्यान्सल गऱ्यौँ होइन। म आज मात्र लमजुङबाट आएको हो। अनि त्यो त उहाँसँग कुरा भइसकेपछिको कुरामा त त्यो त भोलि फिल्ममा देखिने कुरा हो, त्यो कुराहरू किन लुकाउन चाहन्छ विक्रम गौतम, त्यो चाहिँ मलाई थाहा भएन। यति होइन, त्यो कुरा सबै फिल्ममा ल्याउनै चाहँदैन थियो भने त होइन, ऊ चाहँदैन थियो भने पहिले ऊ बसेर मसँग कुरा गर्नु पर्थ्यो नि त होइन।
डिभोर्स गरेर विवाह गर्न सक्नुहुन्थ्यो भन्ने तपाईँको धारणा।
हो उसको त अब होइन, ऊ मसँग बस्न मन्जुर भएन, मसँग बस्न सकेन, उसलाई तनाव भयो, त्यसको लागि ठिक छ, उसले मसँग डिभोर्स गरेर तेरो कारोबार यति हो, मैले गरेको यति हो भनेर बसेर फाइनल गरेर डिभोर्स गरेर वैवाहिक बन्धनमा बाँधेको भएदेखि भोलि मैले पनि खोज्न जाने ठाउँ हुँदैन थियो कि, अनि म पनि फ्रिडम हुन्थेँ नि त। भोलि म चाहिँ बिहे गर्नु चाहेँ भने म पनि बिहे गर्नु सक्थेँ, म आफ्नो लाइफमा उ गर्थेँ नि त। अब ए
भनेपछि तपाईँ चाहनुहुन्छ वन्दना बानियाले भनिएको जुन गरेको भन्ने खर्च छ त्यो खर्चको भरपाई र डिभोर्स चाहनुहुन्छ कि के?
होइन ठिक छ होइन। ल अहिले जस्तो मैले जुन के अरे उसले गरेको कारोबारमा पनि केही कारोबार ल मेरो पनि होला, तर वन्दना बानियाले आएर मसँग फेस गर्नु पऱ्यो कि तैँले गरेको यति हो, मैले गरेको यति हो भनेर त भन्नु सक्नु पऱ्यो नि त होइन। उसलाई मैले सबै कारोबार त आफ्नो श्रीमती सम्झेर दिएँ होइन, श्रीमती सम्झेर दिँदा दिँदै उसले चाहिँ मलाई चाहिँ विश्वासघात गरेको, त्यसमा मलाई दुःख मनाउ छैन कि कुनै पनि ऊ के अरे फ्रिडम लाइफ जिउनलाई म पनि सक्छु। अब म श्रीमतीसँग खुसी हुन्न भने म पनि त के अरे डिभोर्स गरेर म फ्रिडम, ल तिमी डिभोर्स गरेर आफ्नै तरिकाले चल, म डिभोर्स गरेर आफ्नै तरिकाले चल्छु भने त्योतर्फ पनि छ नि, कानुन त धेरै छ नि त। तर अहिलेको केसमा भनेको मैले त्यति बेला टेकुमा केस दर्ता गर्दा पनि भनेको कि यो केस दर्ता गर्नुमा भोलि पनि केस दर्ता हुन्छ, मलाई कसैले पनि पक्रेर ल्याएको होइन, म आफै आएको, हामी पहिला बसेर कुरा गरौँ, मेरो फ्यामिली आएछ, के अरे विक्रमको फ्यामिली दिदीहरू दाईहरू जाहेरी दिन आउनु भएको थियो होइन, अनि उहाँ के अरे चाहिँ वन्दनाको फ्यामिलीलाई पनि बोलाउँ, बसेर फाइनल गरौँ भन्ने तर्फमा जाँदा जाँदै पनि उसले म बिहा गरेकै होइन भन्नु चाहिँ गलत हो कि, आफ्नो गल्ती त स्वीकार्नु परेन। ल उसले पैसा खाएन ल मानौँ उदाहरणको लागि उसले पैसा हिनामिनै गरेन छ, सबै मलाई झिकेर दिएको रहेछ होइन। अहिले फिल्ममा उसको नाममा पैसा भएको मैले खाएको भन्ने कुरामा उसले त भनिरहेको थियो कि अस्ति लमजुङमा म चाहिँ बसेकै होइन भन्यो। अब अहिले उसको के अरे अहिले उसको एन्सर के छ थाहा छ? जब हामीले लमजुङबाट लाइभ गराइदिउँ नि, लाइभ गराइदिएपछि चाहिँ मैले पैसा झिक्दिएको तर उसैलाई दिएको हो भन्ने आइसक्यो उसको उत्तर भनेको क्या।
भनेपछि कुरा दिनानुदिन चेन्ज भइरहेछ भन्ने तपाईँको
अब हामी ओखलढुङ्गा गएर चाहिँ के अरे अहिले भिनाजु भनिरहनु भएको छ भन्नुभयो भने त्यो चाहिँ मैले चाहिँ सुनेको छैन। तर उहाँले के चाहिँ भन्नुभएको थियो अरे भने विक्रम गौतमको अहिलेको मिसेस चाहिँ के कञ्चन घिमिरे भन्ने उहाँको नाम, अहिले उहाँले चाहिँ के अरे रमेश कटुवालले चाहिँ बिहे गरिसक्नु भएको छ। उहाँसँग मेरो कुरा भएको थियो, उहाँलाई फोन गरेर मेरो छोरा होइन भनिदिनु, मेरो लास्टै बिजेत भइसक्यो भन्ने चाहिँ भन्नुभएको छ अरे होइन। मलाई दाइ यसो भनिरहनु भएको थियो भनेर अनि छोरालाई मामलामा लाने कुराहरू पनि गरिरहनु भएको थियो अरे। मैले रमेशजीलाई के भनेको छु भने
रमेशजीकै घरमा हुनुहुन्थ्यो छोरा।
रमेशजीकै घरमा हुनुहुन्छ, छोरा लाने कुरा गरिरहनु भएको थियो अरे। हामी आउँदैछौँ, एकचोटि रिपोर्ट गरेपछि अनि तपाईँहरूको फाइनल गर्नुहोस्, हामी पनि के सहयोग गर्न सक्छौँ गर्छौँ होइन। उहाँ मसँग अहिले पनि मसँग वन्दनासँगको रिसिपी होइन कि विक्रमसँगको पनि रिसिपी होइन, तर पनि उसले गरेको गल्तीलाई चाहिँ नस्वीकारेर स्वीकार्नु पऱ्यो के, उसले स्वीकार्नु पऱ्यो नि होइन त।
स्वीकार्नु पर्यो भने
के अरे सबै पैसै सर्वस्व, अहिलेको लडाइँ त पैसाको मात्र कुरा भएन नि त। यो त यो लडाइँ भनेको त उसले दुईवटा लाइफ ड्यामेज गरिसक्यो। मैले 2 वर्ष उसँग 2 वर्ष रिलेसनमा बस्दाखेरि मैले एनएमबी माइक्रो फाइनेन्सको अफिसरको जागिर छोडेर उसँग बिजनेस गरेर बसेँ भने कुन आधारले बसेँ भन्ने कुरा उसले बुझ्नु पऱ्यो कि होइन। म अफिसर लेभलमा चाहिँ 45-50 हजार जागिर खाने मान्छे उसँग नबसी म त्यही लेभलमा पनि बस्न सक्थेँ नि त होइन। एउटा श्रीमान श्रीमती भएर बसेपछि सँगै बस्न पाऊँ भन्ने सबैको चाहना हुन्छ होइन। र मैले यतिसम्म दुःख गरेको छु कि जसलाई पनि माया लाग्छ कि कसैले भ्रष्टाचार गरेर कमाएको पैसा छ भने उसलाई माया लाग्दैन हेर्नु। तर मैले त तपाईँको दिनमा राति दिनमा यो दाना चलाएको कारोबार गर्दा दिनमा 3 घन्टा मात्र सुतेर पनि मैले चाहिँ कारोबार गरेको छु क्या। 3 घन्टा मात्र, कहिलेकाहीँ चाहिँ राति चल्ला निस्किन्छ अनि रात गर्मीमा चल्ला ल्याउन नभएकोले त्यसरी गरेको कारोबार हो। त्यो भएर मलाई पनि मन दुख्छ। अझै मलाई त्यो उसमा पनि दुःख गुनासो थिएन कि, तर मेरो बाबालाई उहाँ लमजुङमा 3 महिना सँगै व्यवसाय गरेर 3 महिना सँगै बस्नु भएको छ उहाँको बुहारीसँग। 2-2 वर्ष चाहिँ दसैँमा गएर टिका लगाइरहनु भएको छ। तँ को होस् चिन्दिनँ भनेपछि त त्यहाँभन्दा गिरेको महिला त कोही हुँदैन नि होइन र। उसले त
हामीलाई पनि असर पर्यो भने
हामीलाई पनि असर पर्यो नि। मलाई यहाँ सुन्नु न, मेरो त ऊ त 1 2 3 भएपछि उसलाई असर पर्दैन नि। म त पहिलो के अरे पहिलो म्यारिड हो, अहिले फिल्डमा यही मिडियामा आइरहँदा मलाई पनि के असर परिरहेछ। तर के त भने म चाहन्छु कि ऊ वास्तविकता के हो त भनेर अरूले पनि हेरोस् भन्ने चाहन्छु कि मलाई 16 दिन किन थुनाइयो त होइन। थुनाइ हो, मैले गाली गलोज गरेको छु, नगरेको होइन, श्रीमतीको आधारमा मैले गाली गलोज गरेको छु, त्यसमा पनि त छ नि त माध्यम छैन, अबदेखि यस्तो नगर होइन। बसेरै कुरा सबै चाहिँ के अरे मलाई लगेर थुनाउने बित्तिकै उसको समस्याको समाधान भयो त भएन नि। विजय त फिल्डमा उसको पनि भएको छैन, अहिले भएको छैन र। त्यो नचाहन्थ्यो भने त होइन, नचाहन्थ्यो भने ऊ यति इज्जतदार थियो भने, विक्रम गौतम इज्जतदार मान्छे थियो भने होइन, विक्रम गौतमको इज्जतदार फ्यामिली थियो भन्ने कुरा उनीहरूले एक्सटर्नल रूपबाट बुझ्ने हो क्या। अहिले मैले वन्दना बानियाले 18वटा खण्डन हालेपछि उसको प्रश्नको 16वटा एन्सर मैले त्यत्तिकै पुर्याएको छु त छैन नि। मैले एक्सटर्नल रूपबाट पुरा डकुमेन्ट बनाएर देखाइरहेको छु कि डकुमेन्ट अब जस्तै एनएमबी माइक्रो फाइनेन्स ऊ काम गरेको होइन, एनएमबी ब्याङ्क काम गरेको होइन, त्यो सबै प्रमाण मसँग छन्। मैले उसको राजीनामा लेटर त मैले स्वीकृत भएको देखाएकै छु नि। अझै एउटा इन्ट्रेस्टिङ कुरा त के छ भने वन्दना बानियाको एसएलसीको सर्टिफिकेट नै कटलको नामबाट छ ल। उसले ओरिजिनल सर्टिफिकेट देखाउँदैन। तर मैले कसरी थाहा भयो भने मैले अस्ति त उसले एनएमबी ब्याङ्कमा काम गरेको छु भन्ने दाबी गर्दै गरेको अवस्थामा चाहिँ अनि मैले एचआरसँग चाहिँ भुवनेश्वर फुलाउरा हुनुहुन्छ यहाँ एनएमबी माइक्रो फाइनेन्सको एचआर चाहिँ होइन, उसले एनएमबी ब्याङ्कमा कामै गर्दैन, त्यो त इस्टाब्लिस म भोलि देखाइदिन सक्छु होइन, त्यो ठुलो कुरै भएन। भोलि चाहिँ के अरे एनएमबीको हेड हाउस गएर चाहिँ मागेपछि ल यो यो नामको स्टाफमा छ कि छैन भनेपछि देखिने कुरा हो, भोलि फिल्डमा देखिने कुरा हो नि होइन र। अनि त्यो भन्दा के अरे त्यही सर्टिफिकेट माग्दाखेरि उसको नियुक्ति अफर लेटरमा, अपोइन्टमेन्ट लेटरमा चाहिँ वन्दना बानिया कटल रहेछ। अनि जो पछि रिजाइन गर्दा मसँग बिहे गरेपछि रमेशसँग डिभोर्स भएपछि उसले माइतीबाट नागरिकता बनायो वन्दना बानिया, रिजाइन एप्रुभ लेटरमा वन्दना बानिया मात्र छ हेर्नु है। अनि सर मेरो, अनि मैले उहाँलाई फोन गरेर बुझेँ कि सर पहिलाको अपोइन्टमेन्ट लेटरमा चाहिँ के अरे वन्दना बानिया कटल छ, अहिलेकोमा चाहिँ वन्दना बानिया मात्र छ त भन्दा उसको सर्टिफिकेट नै वन्दना बानिया कटलको छ भन्नुभयो क्या। अनि अब त्यो के अरे चाहिँ सरकारको सर्टिफिकेट पनि अब वन्दना बानियाले डराउँछ त कि त उसले 10-10 वर्षको मिहिनेत माया मार्नु पऱ्यो हो कि होइन? एसएलसी सर्टिफिकेट डराउन त 10-10 वर्षको मिहिनेत त मार्नु पऱ्यो नि त। म वन्दना बानियालाई के भन्छु भने अझै पनि केही बिग्रेको छैन होइन, उसले आएर आफ्नो गल्ती स्वीकार्नु पऱ्यो। उसले हो ल सबै पैसा लगेको रहेन रहेछ, सुन लगेको रहेन, लगेको छ छैन भन्ने कुरा हिजो मिडिया सामु र सुन पसलबाट हामीले लाइभ गराइदिएका छौँ होइन। लाइभ गराइदिएपछि अझै पनि उसले होइन भनेर दाबी गर्छ भने त मैले यो यो गरेँ भनेर चाहिँ के अरे भन्नु पऱ्यो नि त। मेरो बाबाको नाममा, मेरो नाममा जग्गामा हाँगो सवर्ण हाम्रो भएको छैन, नभएको मेरो बाबालाई चाहिँ जग्गा राखेर लोन झिक्न लाएर कृषि ब्याङ्कमा अहिले 14 लाख रुपियाँ ऋण छ होइन।
उहाँले 11 लाख रुपियाँ त्यहाँबाट ल्याएको, मैले 11 लाख रुपियाँ, 11 लाखमा 9 लाख रुपियाँ त्यहाँ लगाउनु भएको छ हेर्नु, त्यो पैसा खोइ त। अर्को कुरा चाहिँ हाम्रो दाना चल्लामा 1 करोड 43 लाखको चाहिँ ट्रान्जेक्सन भएको रहेछ। अस्ति मैले सिस्टम हेरेको थिएँ, 1 करोड 43 लाखमा प्रत्येकमा चाहिँ 5% प्रफिट हुन्छ। 1 करोड 43 लाखको प्रफिट भनेको लगभग चाहिँ 8, 8.5 लाख हुन्छ। त्यो पैसा खोइ त, देखाउनु सक्नु पऱ्यो नि उसले कारोबार गरेपछि त होइन। एउटा म जिम्मेवारी पदमा बसेर ल मानौँ, एउटा ब्याङ्कमा बसेर चाहिँ म जिम्मेवारी पदमा बसेर काम गर्छु, अनि ब्याङ्कले चाहिँ भोलि के अरे हेड अफिसले चाहिँ उसको कारोबारको सम्पूर्ण डिटेल माग्छ, उसले दिन सक्दैन भने त्यो सक्षम मान्छे हो त? होइन नि त। त्यो कुरा देखाउनु पऱ्यो नि। 1 करोड 43 लाखको ट्रान्जेक्सन भएको छ, त्यो कम्पनीमा हाम्रो डाइरेक्टली 5% प्रफिट आउँछ होइन। 5% प्रफिटको 1 करोड 43 लाखको के अरे सरदरमा चाहिँ 8 लाख एरियामा हुन्छ होइन। त्यो पैसा खोइ त, त्यो त दानाको मात्र भयो। चल्लाको कारोबार भएको छ लगभग 22-23 लाखको होइन, त्यसमा 5% राख्नुहोस् न, त्यसमा आउँछ के अरे लगभग 3 लाख जति। त्यो पैसा खोइ त, देखाउन सक्नु पऱ्यो नि वन्दना बानियाले। अनि हो उसले खाएको होइन रहेछ,
कम्पनी कसको नाममा?
कम्पनी वन्दना बानियाको नाममा छ, दानाको बिल मेरो नाममा काटेको छ, पहिला मैले गएर कन्ट्याक्ट गरेको हो, तर मेरो नाममा काटेको छ। अहिले पनि दाना कम्पनीमा के कारोबार छ बाँकी छ होइन, मैले मुद्दा सकेपछि हेरेर के अरे चाहिँ गर्छु भनेको छु उहाँलाई होइन। त्यो गर्दा गर्दै पनि उसले यति त्यत्रो उसको कम्पनीमा पनि यति फल्ट गरेको छ कि तपाईँको वन्दना बानियाको चाहिँ जुन के अरे प्यान दर्ता भयो नि त्यसमा श्रीमानको नाम राख्नेमा मेरो नाम नराखी एकलौटी फर्म दर्ता गरेछ उसले, त्यतिसम्म फल्ट रहेछ कि मान्छे।
तपाईँले त्यतिखेर किन हेर्नु भएन? त्यतिखेर किन त्यो कुनै पनि कारोबार ससुराली पनि हेर्नु भएन, उसको सर्टिफिकेट एउटै अफिसमा काम गर्नुभएको थियो, सर्टिफिकेट पनि हेर्नु भएर रहेनछ, पछि अहिले हेर्दै हुनुहुन्छ भन्नुभयो।
होइन यस्तो हुन्छ तपाईँको एउटा चाहिँ के भन्नु भने जस्तो ब्याङ्कको सर्टिफिकेटको हिस्ट्री हेर्नलाई चाहिँ कुनै पनि अधिकारीलाई अथोरिटी हुँदैन। एचआर होइन, यहाँ सुन्नु न,
तर श्रीमान श्रीमती सँगै हुँदाखेरि, तपाईँहरू रिलेसनमै हुँदाखेरिको कुरा तपाईँले किन त्यतिखेर ख्याल गर्नु भएन, किन भएन भनेर किन प्रश्न गर्नु भएन?
त्यो चाहिँ यस्तो हो कि मैले भने नि तपाईँको उसको सर्टिफिकेटमा ओरिजिनल हामीसँग थिएन, उसले ओरिजिनल बोक्दै बोक्दैन थियो, त्यो ओरिजिनल सर्टिफिकेट अहिले पनि उसले देखाउँदैन है। उसले चाहिँ टिपेक्स लाएर त्यो जुन कटल छ नि टिपेक्स लाएर फोटोग्राफी गरेर कपी पेपर मात्र देखाउँछ होइन। अनि त्यो भइसकेपछि अनि त्यो हामीले ब्याङ्कमा काम गर्दाखेरि पनि म के अरे अफिसरको लेभलमा हुँदा शाखा प्रमुख हुँदाखेरि पनि उसको डकुमेन्ट हेर्ने अधिकार चाहिँ हुँदैन कि एचआरलाई मात्र हुन्छ, जुन चाहिँ के अरे एचआरलाई मात्र हुन्छ, अरूलाई हुँदैन। अहिले चाहिँ अब मैले मागेको तर्फमा चाहिँ ऊ श्रीमान श्रीमती हो भनेर दिएको हो एचआरले होइन। त्यहाँदेखि अरूलाई डकुमेन्ट माग्ने अथोरिटी पनि हुँदैन कि ब्याङ्कमा, आफ्नै इन्टरनल नियमहरू हुन्छन् होइन। ती कुराहरू भए होइन। अब त्यो कारोबारमा पनि अहिले थाहा पाउनु, सबै हिस्ट्री थाहा पाउनुको कारण चाहिँ के भयो त भन्दाखेरि अब मैले त के के चाहिँ गरेको रहेछु उसको वास्तविकता निकाल्नु त पऱ्यो नि। मैले उसको वास्तविकता म 16 दिन जब जेलमा बसेँ नि त्यो 16 दिनभित्रमा मलाई सम्पूर्ण रिपोर्ट आएको थियो कि मैले चाहिँ आफ्नो साथीहरूलाई ओखलढुङ्गाकै साथीलाई लाएको थिएँ होइन, बुवालाई चाहिँ मेरो बुवालाई यो यो मान्छेलाई यस्तो यस्तो डकुमेन्ट के के छ सबै मगाउनु भनेर मेरो मेलमा हाल्न लाएर ओखलढुङ्गाकै साथीलाई गर्न लाएको थिएँ। लमजुङमा छुटेको प्रमाणहरू लमजुङबाटै पठाउन लाएँ होइन। मैले आफै नै त्यसरी मैले मागेँ हो। विक्रम गौतम पनि सही थियो भने ऊ त्यसरी माग्न सक्थ्यो कि, उसलाई त म हेल्प गर्थेँ नि त, गर्दिनँ थिएँ। यदि उसलाई हेल्प गर्दिनँ थिएँ भने उसले मेरो श्रीमती बिहा गरेर झ्याइझ्याइती बिहा गरेर लग्यो, लगेर पनि मैले विक्रम गौतमलाई फेसबुकमा पोस्ट गर्नुभन्दा अगाडि फोन गर्दाखेरि हेर विक्रम तिमी पनि फसेको हुनसक्छ हौ, तिमीलाई पनि गलत भनेको हुनसक्छ, त्यो भएर गलत छ भने बसेर कुरा गरौँ, केही पनि बिग्रेको छैन। ऊ बसेर कुरा गरेको भए यो कुराहरू न त म के अरे 16 दिन थुना बस्नु पर्थ्यो, न त यो कुराहरू चाहिँ आउँथे होइन। बाहिर चाहिँ सामाजिक सञ्जालमा के अरे हो यी चाहिँ सबैको हुन्छ, कसैको के अरे ऊ बिग्रेला होइन, सबैको चाहिँ एउटै घरले हुन्छ भन्ने पनि हुँदैन होइन।
भित्रभित्रै मिल्थ्यो भन्ने कुरा।
के अरे मान्छेको चाहिँ बिचमा लाइफमा एक्सिडेन्टहरू त भइरहन्छ। यो के अरे ती के अरे चाहिँ अब पहिलो दोस्रो बिहा गर्नुमा पनि उसले पहिला डिभोर्स गरेर बिहा गर्यो, त्यसमा उसको अधिकारको कुरा भइहाल्यो होइन। उसले रमेशसँग त डिभोर्स गरेर गऱ्यो नि त, उसले अर्को बिहा चाहिँ म डिभोर्स चाहिँ गरेपछि बिहा नै गर्दिनँ भनेर डिभोर्स गरेको त हुँदैन, ऊ पाउँछ। तर पाउन मैले बिहा नै गर्दैन नपाउँदैन भन्ने मेरो धारणा होइन कि भोलि कसैको पनि लाइफ चाहिँ बर्बाद पार्ने अधिकार चाहिँ बन्धन मान्नेलाई पनि हुँदैन कि, हो कि भन्नु न।
भनेपछि तपाईँले श्रीमान श्रीमती भएको नाताले ट्रस्ट गर्नुभयो कुनै पनि खालको। अनि सुनको कुरा, सुन पनि महिनै पछि श्रीमतीले किन्दाखेरि तपाईँले किन प्रश्न तेर्स्याउनु भएन अथवा थाहै पाउनु भएन?
होइन, यस्तो हो क्या तपाईँको उसको जस्तो अहिले 16वटा बिल छ होइन, 16वटा बिलमा केही सुनहरू चाहिँ उसले थपेर कि पहिला आधा तोलाको अनि थपेर बनाउने उ गर्ने, अनि अब दाइको बिहा दाइको छोराको पास्नी छ भन्ने अब त्यस्तो गर्थ्यो होइन। अब सुन बनाउनु भने त सुन त पैसै हो नि,
जोडिन्छ भन्ने हिसाब भयो तपाईँको।
सुन त पैसै हो नि। भोलि सुन हामीसँग भएपछि त हामीलाई पैसा आवश्यकता पर्दाखेरि पनि चाहिँ के अरे ऊ हुन्छ नि त, त्यो त सुन त पैसा त्यही त्यो हिसाबले।
त्यो हिसाबले चाहिँ तपाईँले केही पनि भन्नु भएन।
अनि अर्को कुरा के छ भने तपाईँको चाहिँ के अरे हामी अस्ति जुन बन्दना बानियाले ल्याएको सुन पनि हामीले ब्याङ्कमा राखेको थियो कि, मैले 22 गते ब्याङ्कबाट गएर 2 लाख रुपियाँ 1,70,000 भएर रहेछ, 1,50,000 झिकेको, ब्याजसहित 1,70,000 भएर रहेछ। मैले पैसा तिरेर लगेर झिक्दै हो, उसको काकाको छोराको बिहा छ, मलाई जसरी पनि झिक्दिनँ भन्यो, अनि मैले त्यसरी झिकिदिएको हो कि।
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ अब जहाँबाट पनि अब मलाई चाहिँ एकदम के अरे फेसबुकमा हेरेर सबैले होइन एड गरेर यस्तो यस्तो रहेछ तपाईँको वास्तविकता जुन चाहिँ भनेर सम्पूर्णले देश विदेशदेखि सपोर्ट गर्नुभएको छ। एक हाम्रो इलामको चाहिँ सांसदले पनि मलाई फोन गर्नुभएको थियो होइन, नम्बरमा आएर एड गरेरै गर्नुभएको थियो, जुन हौसला प्रदान गर्नुभएछ होइन, त्यो म एकदम हृदयदेखि नै आभारी छु। जुन लमजुङमा पनि म बेलुका चाहिँ 9 बजे पुग्दाखेरि पनि बिहान 7 बजेको प्रोग्राममा पनि त्यत्रो चाहिँ एउटा माझ हुनु भनेको गर्वको कुरा हो क्या, जनमाझ भनेको त एउटा गर्वको कुरा हो होइन।
जनमास।
त्यो त मलाई विश्वास गरेर उपस्थित भइदिनु भएको छ होइन। जुन अबको दिनहरूमा म यस्तै साथ सपोर्ट पाउँछु भन्ने आशा राख्छु क्या।
हस्, समय अनि संवादलाई धन्यवाद। र कानुनी प्रक्रिया कसरी अगाडि बढ्नुहुन्छ, कानुनी प्रक्रियाको रूपमा पनि अगाडि बढ्नु होला।
हुन्छ, धन्यवाद।
मिडिया भनेको त एउटा माध्यम मात्रै हो। Good luck.
हस्, अनलाइन बाना त हिँडेछ है क्या?
कता गयो?